नमस्कार साथीहरू, नेपालको राजनीतिमा फेरि एकपटक ठूलो बहस सुरु भएको छ। राजनीतिक पहुँचका आधारमा जागिर खाने प्रथामाथि अब कडा प्रहार हुने सङ्केत देखिएको छ। के अब नेपालमा सिफारिसको जागिर अन्त्य हुँदैछ? 1170 भन्दा बढी राजनीतिक कार्यकर्ताको जागिर जोखिममा परेको चर्चा सत्य कि अफवाह? हालै सार्वजनिक चर्चा अनुसार नेपाली काङ्ग्रेस र एमालेसँग जोडिएका करिब 1170 व्यक्तिहरू, जसले विभिन्न निकायहरूमा राजनीतिक नियुक्ति पाएर काम गरिरहेका छन्, अब हटाउने तयारी भइरहेको दावी गरिएको छ। गभर्नर स्तरदेखि सामान्य कर्मचारीसम्म राजनीतिक आडमा नियुक्त भएका सबै फाइल पुनः समीक्षा हुने चर्चा छ। तर यो आधिकारिक निर्णय हो कि केवल राजनीतिक हल्ला, अहिले स्पष्ट छैन। नेपालमा राजनीतिक नियुक्ति नयाँ कुरा होइन। वर्षौंदेखि सत्ता परिवर्तनसँगै कर्मचारी परिवर्तन हुने संस्कृति बन्दै आएको छ। योग्यताभन्दा पार्टी नजिक भएकालाई प्राथमिकता, काम नगरे पनि तलब खाने आरोप, राज्यको स्रोतको दुरुपयोग, यस्ता विषयहरू लामो समयदेखि विवादको केन्द्रमा छन्। यदि साँच्चै 1170 जनालाई हटाइन्छ भने के यो भ्रष्टाचार विरुद्धको कदम हो कि राजनीतिक बदला? के नयाँ आउनेहरू पनि फेरि राजनीतिक आधारमै आउने हुन्? सबैभन्दा ठुलो प्रश्न, सिस्टम बदलिन्छ कि केवल मान्छे? सामाजिक सञ्जालमा यो विषय निकै तातिएको छ। केहीले भनेका छन्, ढिलै भए पनि राम्रो कदम। अरूले भने यो केवल अर्को राजनीतिक खेल हो। तर साथीहरू, यस्ता विषय स्पष्ट आधिकारिक सूचना नआउँदासम्म हामीले हल्ला र तथ्य छुट्याउनु अत्यन्त आवश्यक हुन्छ, किनकि गलत सूचना फैलिँदा सार्वजनिक धारणा नै प्रभावित हुन सक्छ। अब हेर्न बाँकी छ, नेपालमा वास्तवमै सिफारिसको राजनीति अन्त्य हुन्छ कि यो पनि केवल चर्चामै सीमित रहन्छ। साथीहरू, तपाईँको विचार के छ? यस्तो कदम सही हो कि यसले झन अस्थिरता ल्याउँछ? कमेन्टमा आफ्नो धारणा अवश्य लेख्नुहोला र यस्तै अपडेटका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।